नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ, हामीले त्यहाँ पुगेको पाएका छैनौँ। अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ। प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भनेर उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु। तर मैले यो पुस्तक पढेको छैन। पुस्तक नपढेको हुनाले यसबारेमा मैले टिप्पणी गर्ने कुरा भएन। तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू, यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो, त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अनिराष्ट्रियको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्राज्ञिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घट्टीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्न पर्यो र त्यसपछि प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जति अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनु भएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको, काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ, हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँले एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु। इतिहासको अध्ययन गरेको क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे बोकेको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक। नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, तर हामीले त्यो दिशामा त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ हामीले त्यहाँ पुगेको पाएका छैनौँ। अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ।
त्यो समय घडमा, त्यो समयमा नेपाल कसरी परिवर्तन हुँदै गयो, यहाँको संस्कृति कसरी परिवर्तन हुँदै गयो, यहाँको राजनीति कसरी परिवर्तन हुँदै गयो, एउटा सिनेमा जस्तो त्यो एउटा 70 वर्षको एउटा युनिट त्यो भूत भइसक्यो, अब भविष्यमा पनि आउँदैन। तर त्यो 70 वर्षको एउटा तत्त्व, एउटा युनिट भन्नुहोस् न, त्यसलाई चाहिँ सिनेमा हेरे जस्तो लाग्यो मलाई। त्यसको पात्र उहाँ हुनुहुन्थ्यो, सिनेमा हेरेको जस्तो, बडो आकर्षक। सुरेन्द्रजीको सुरुदेखि नै आफ्ना जीवनका कथाहरू भन्नुहुन्छ। 2007 साल आफू जन्मेको ठाउँ ताप्लेजुङको एउटा कुनै अनकन्टार गाउँै भनौँ त्यो बेलाको, त्यहाँ जन्मेको, त्यहाँ जन्मेर कुन परिवारमा कुन परिवेशमा हुर्केको र उहाँ इतिहासकार भएको हुनाले त्यो परिवेशलाई पनि उहाँले इतिहाससित जोड्नु भएको छ, आफ्नो परिवेशलाई। त्यहाँका कार्कीहरू भनेका कसरी त्यहाँ पुगे, कहाँबाट आइपुगे, कार्कीहरूमा पनि एकदम विभाजन रहेछ, मलाई थाहा थिएन, मुडुला कार्की भन्ने पनि रहेछन्, उहाँ चाहिँ मुडुला कार्की रे। उहाँहरू चाहिँ कहाँ पश्चिमबाट आउँदै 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 कसरी त्यहाँ आइपुगे, कसरी त्यहाँ जीवनयापन गरे र उहाँको परिवार बुवा एकजना, आमा अनि दिदीबहिनी दाजुभाइ मात्रै 10 जना, त्यति ठुलो परिवार। र उहाँको त्यो वर्णन जुन छ, त्यो परिवारको वर्णन इतिहासलाई परिवेशमा राखेर उहाँले जसरी लेख्नु भएको छ त्यो साह्रै नै आकर्षक छ, साह्रै नै आकर्षक छ। विशेष गरेर उहाँले आफ्नो आमाको बारेमा जुन लेख्नु भएको छ, 10जना परिवारलाई हुर्काउने, 10जना छोराछोरीहरूलाई उत्तिकै माया दिएर स्नेह दिएर हुर्काउने आमा, त्यो आमाप्रति उहाँको जुन भावना छ, त्यो आमाप्रति वास्तवमा जसरी उहाँले लेख्नु भएको छ त्यो पढ्दाखेरि जोसुकैलाई पनि भावुक गराउँछ। त्यति राम्रोसित आफ्नो जिन्दगीलाई, त्यो बेलाको जिन्दगीलाई उहाँले राख्नु भएको छ। अनि उहाँको बुवा चाहिँ असाध्यै कडा, असाध्यै कडा तर भित्र दिलमा माया गर्ने, असाध्यै कडा, देखेको कुरो भनिदिइहाल्ने। र मलाई लाग्छ त्यो क्वालिटी चाहिँ, आफ्नो बुवाको क्वालिटी चाहिँ केसीजीले अहिले पनि लिएर आउनु भएको छ। त्यो उहाँका अभिव्यक्तिहरूमा, उहाँका विचार शैलीमा देखिन्छ। मित्रहरू, यो श्रृङ्खलाबाट सुरु भएर कसरी अध्ययन सुरु भयो, एउटा रवि स्कुलको नाउँ पनि मलाई याद भएन अहिले, प्राइमेरी स्कुलमा 5 क्लाससम्म कसरी पढियो, त्यहाँबाट धरानमा कसरी आइयो, कस्ता किसिमका सङ्घर्षहरू भए, त्यो बेलाको धरान कस्तो थियो, त्यो बेलाको जिन्दगी कस्तो थियो, यी कुराहरूको बारेमा जुन अभिव्यक्तिहरू आएको छ त्यहाँ पठन योग्य, बडो आकर्षक, कमसेकम मलाई त असाध्यै आकर्षक लाग्यो। अनि विद्यार्थीको रूपमा उहाँ त्यति ब्राइट पनि होइन, आफूले लेख्नु भएको छ उहाँले। र उहाँको एउटा किताबको एउटा फिचर मैले देखेँ के भने आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना बलियो पक्षलाई पनि लेख्नु भएको छ। कमजोरीहरूमा म यो पढ्दाखेरि म अलि लद्दु थिएँ, पछि राम्रो भएर आएँ, अथवा मैले फलानुसित यस्तो काम गरेको थिएँ, मैले त्यो बेलामा गल्ती गरेको छु, म क्षमा चाहन्छु भनेर पनि लेख्नु भएको छ। एक ठाउँ आफूले आफूलाई त्यो किताबबाट त्यो व्यक्तिसित त्यो बेलामा गरेको कुरा जुन थियो, त्यो व्यक्तिको नाउँ तपाईँहरू किताब हेरेरै पढ्नुहोस्, त्यो मैले जुन व्यवहार गरेको थियो गल्ती भएछ, उहाँले मलाई क्षमा दिनुपर्छ भनेर पनि लेख्नु भएको छ। भनेको मतलब आफ्नो राम्रो पक्ष पनि हेर्न सक्ने, आफ्नो कमजोर पक्ष पनि हेर्न सक्ने, आत्मविश्लेषण गर्न सक्ने, आत्मसमीक्षा गर्न सक्ने लेखकको रूपमा चाहिँ उहाँको त्यो अभिव्यक्तिहरूले उहाँले देखाउँछ। तपाईँको उहाँ पढ्ने स्कुलको नाउँ चाहिँ रहेछ के, रवि कला मावि, रवि कला मावि, रवि कला मावि। त्यसपछि आएर उहाँ जसरी यहाँ क्याम्पसहरूमा आउनुभयो पढ्नलाई, धरानबाट यहाँ आउनुभयो क्याम्पसमा पढ्नको लागि, त्यो पढ्दाखेरिको बेलाको राजनीति, त्यो बेलाको क्याम्पसको राजनीति, त्यो बेलामा नेपाली काङ्ग्रेस, एमाले अनि पञ्चायतको पक्ष, त्यो बेलाको राजनीति उहाँले बताउनु भएको छ। र बाध्यतावश म राजनीतिमा कुनै एक पक्षमा लागेको देखिएको, तर म आफू कहिले पनि त्यो राजनीतिमा कसै पक्षमा म लागिनँ भन्ने छु। मेरो उद्देश्य पढ्ने र एउटा जिन्दगी सुरु गर्ने, जिन्दगी सुरु गर्ने। ताप्लेजुङबाट आएको एउटा भर्खरको ठिटोले पढेर लेखेर यहाँ जिन्दगी सुरु बिहा गरेर जिन्दगी सुरु गरेर सफल जिन्दगीमा जान्छु भन्ने त्यो धारणा बोकेर आएको र त्यो क्रममा कसैपट्टि नलागेको, तर त्यो बेलामा देखिएका विकृतिहरूको वर्णन उहाँले गर्नुभयो।